مركز المهتدي الجديد.
السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء والمرسلين نبينا محمد وعلى آله وأصحابه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وأن المساجد لله فلا تدعوا مع الله أحدا. सम्पूर्ण प्रशंसा, गुणगान, बढाई चढाई उनै परम दयालु अल्लाहको लागि, जसले यस धरतीको सिर्जना गरे, तत्पश्चात मानव जोडीको सिर्जना गरे र उनीहरूबाट सारा स्त्री पुरुषहरूको सृष्टि गरे। सिर्जनाको पहिलो दिनदेखि नै मानवलाई चाहिने, मानवलाई आवश्यक पर्ने हरेक कुराको तरिका सिकाए। दर्शकवृन्दहरू, आज म तपाईहरूबीच इस्लाममा मस्जिदको महत्त्वको बारेमा चर्चा गर्नेछु। अल्लाह मलाई सत्य कुराहरू भन्ने क्षमता प्रदान गरून्, आमीन। इस्लाममा मस्जिदहरूको ठूलो महत्त्व रहेको छ। मस्जिदहरू यस धरतीका सबैभन्दा पवित्र स्थलहरू हुन्, जसलाई हामी बैतुल्लाह अर्थात् अल्लाहको घर भन्दछौँ। मस्जिदको निर्माण गर्नु, मस्जिदलाई आबाद राख्नु इमानको निशानी हो र भाग्यमानी छन् ती व्यक्तिहरू जसको सम्बन्ध मस्जिदसँग जोडिएको छ र मस्जिदसँग आबद्ध रहन्छन्, मस्जिदको हर प्रोग्राममा, कार्यक्रममा प्रवेश हुन्छन् र जसको हृदय चाहिँ मस्जिदसँग झुन्डिएको हुन्छ। यस्तो व्यक्तिहरू हिसाब किताबको दिन अल्लाहको सिंहासनको छायामा ठाउँ पाउनेछन्। त्यो दिन जुन दिन अल्लाहको सिंहासनको छाया बाहेक अरू कुनै पनि ठाउँ हुने छैन। मस्जिदको सरसफाईको ख्याल राख्नु इमानको निशानी हो। मस्जिदहरू मार्गदर्शनका केन्द्रहरू हुन् र इस्लामको प्रचार प्रसारका केन्द्रहरू रहेका छन्। मस्जिदहरूबाट नै सारा संसारमा सत्य एकेश्वरवादको शिक्षा फैलिन्छ। मस्जिदहरू इस्लाम र मुस्लिमहरूका शैक्षिक, आत्मिक, सामुदायिक, धार्मिक, सांस्कृतिक केन्द्रहरू हुन्। मस्जिदहरू यस्ता ठाउँहरू हुन् जहाँ अल्लाहका भक्तहरू कमसेकम 5 पटक जम्मा भई इस्लामको सबैभन्दा महत्त्वपूर्ण आधार नमाज पढी आफ्नो हृदयलाई स्वच्छ पार्छन्, सन्तुष्ट एवं राहत पुर्याउँछन् र आफ्नो आँखालाई शीतलता प्रदान गर्दछन्। मस्जिदहरू यस्ता ठाउँहरू हुन् जहाँ अल्लाहका भक्तहरू अल्लाहको अगाडि नतमस्तक भई विभिन्न उपासना आराधनाहरू गर्दछन् र विभिन्न स्तरका मानिसहरू, चाहे ती गरिब हुन्, चाहे ती अमीर हुन्, चाहे ती साना हुन्, चाहे ती ठुला हुन्, एउटै पंक्तिमा उभिएर एउटै किब्ला अर्थात् दिशातर्फ अनुहार गरेर एक अल्लाहलाई पुकार्दछन्। अल्लाहसँग काने खुसी गर्दै अल्लाहको निकटता प्राप्त गर्ने कोसिस गर्दछन्। अल्लाहसँग तौबा व इस्तगफार गरी अल्लाहसँग माफी माग्दछन्। कुरानमा अल्लाहले मस्जिदहरूलाई आफूप्रति सम्बोधित गर्नुभएको छ र मस्जिदहरूको निर्माण गर्नु, मस्जिदलाई आबाद राख्नु इमानको निशानी भन्नुभएको छ। अल्लाहले कुरानमा भन्नुभएको छ, इन्नमा यअमुरु मसाजिदल्लाहि मन आमन बिल्लाहि वल यौमिल आखिरि व अक़ाम अस्सलाह व आत ज़काह व लम यख्शा इल्लल्लाह फअसा उलाइका अन यकूनु मिनल मुहतदीन। अल्लाहको घरको निर्माण त ती व्यक्तिहरू गर्दछन् जसले अल्लाह र हिसाब किताबको दिनप्रति इमान राख्दछन्, नमाज कायम गर्दछन् र ज़कात चुक्ता गर्दछन् र अल्लाह बाहेक अरू कसैसँग डराउँदैनन्। आशा छ कि यस्तै व्यक्तिहरू मार्गदर्शित हुनेछन्। दर्शकवृन्दहरू, अल्लाहले यस आयतमा तीन कुराहरू भन्नुभएको छ। सबैभन्दा पहिलो यो कि अल्लाहले यस धरतीका सम्पूर्ण मस्जिदहरूलाई मसाजिद अल्लाह आफूप्रति सम्बोधित गर्नुभएको छ। र जब अल्लाहले कुनै चीजलाई आफूतर्फ सम्बोधित गर्नुहुन्छ र कुनै चीजको कसम खानुहुन्छ र त्यस चीजको महत्व र श्रेष्ठता अझ बढ्न जान्छ। यसैगरी दोस्रो कुरा मस्जिदको निर्माण गर्नु, मस्जिदलाई सञ्चालनमा ल्याउनु, मस्जिदमा आएर अल्लाहको स्मरण गर्नु, अल्लाहको नामको जप गर्नु, उपासना आराधना गर्नु, ती व्यक्तिहरूप्रति समर्पित गर्नुभएको छ जसले अल्लाहप्रति ईमान राख्दछन् र हिसाब किताबको दिनप्रति ईमान राख्दछन्। र मस्जिद निर्माण गर्नु, मस्जिदको रेखदेख गर्नु ईमानको निशानी भन्नुभएको छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इदा रअयतुमुर रजुला यअतादल मसाजिद फशहदु लहु बिल ईमान। जब तिमी कुनै व्यक्तिलाई मस्जिदको तर्फ आओ जाओ गरेको देख तब उसको ईमानको गवाही देऊ कि त्यो मानिस मुसलमान हो, त्यो मानिस ईमानवाला हो। यसैगरी तेस्रो कुरा, जुन व्यक्तिले पनि नमाज कायम गर्दछ, नमाज समयमा सामूहिक रूपमा पढ्दछ र आफ्नो हलाल कमाईबाट जकात निकाल्दछ र अल्लाह बाहेक अरू कसैसँग डराउँदैन भने यस्तो व्यक्ति चाहिँ अल्लाह कहाँ मार्गदर्शित व्यक्ति हो। यसैगरी अल्लाहले कुरानमा ती व्यक्तिहरूलाई सबैभन्दा ठूलो अत्याचारी पापी भन्नुभएको छ जसले अल्लाहको घरको निर्माण गर्नबाट रोक्दछ र मस्जिदमा विध्वंस फैलाउने कोसिस गर्दछ। अल्लाहले कुरानमा भन्नुभयो, वमन अज़लमु मिम्मन मनअ मसाजिदल्लाहि अन यज़कुर फीहा इस्मुहु वसआ फी खराबिहा उलाइका मा कान लहुम अन यदखुलूहा इल्ला खाइफीन लहुम फिद दुनिया खिज़युन व लहुम फिल आखिरति अज़ाबुन अज़ीम। र ती व्यक्तिहरूभन्दा ठूलो अत्याचारी अरू को होला जो अल्लाहको घर अर्थात् मस्जिदहरू भित्रै उनकै स्मरण गर्दा बाधा पुर्याउँदछन् र ती घरहरूलाई ध्वस्त पार्ने कोसिस गर्दछन्। तिनीहरू त ती घरमा प्रवेश हुन योग्य नै थिएनन्, बरु प्रवेश भइहाले पनि डराई डराइकन यस्ता व्यक्तिहरूका लागि संसारमा पनि अपमान छ र मृत्यु पश्चातको जीवनमा ठूलो यातना रहेको छ। त यस आयतमा अल्लाहले त्यो व्यक्तिलाई सबैभन्दा ठूलो अत्याचारी घोर पापी भन्नुभएको छ जसले मस्जिदको निर्माण गर्नबाट रोक्दछ र मस्जिदमा अल्लाहको नामको स्मरण गर्नबाट, अल्लाहको नामको जप गर्नबाट रोक्दछ र मस्जिदलाई बेआबाद गर्ने कोसिस गर्दछ, मस्जिदमा आतंक मचाउने कोसिस गर्दछ, मस्जिदलाई ध्वस्त पार्ने कोसिस गर्दछ। यस्ता व्यक्तिलाई अल्लाहले संसारमा पनि लज्जित र अपमान गर्नुहुनेछ र मृत्यु पश्चातको जीवनमा उसलाई नर्कमा होमिनेछ। यसैगरी अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मस्जिदहरूको महत्त्वलाई दर्शाउँदै भन्नुभएको छ कि अल्लाहलाई यस संसारमा सबैभन्दा प्रिय ठाउँहरू भनेको मस्जिदहरू हुन् र अप्रिय ठाउँहरू भनेको बजारहरू हुन्। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अहब्बुल बिलादि इलल्लाहि मसाजिदुहा व अबगजुल बिलादि इलल्लाहि अस्वाकुहा। शहरहरूमा अल्लाहलाई सबैभन्दा प्रिय ठाउँ मस्जिद हो र अप्रिय ठाउँ बजार हो, किनभने मस्जिदमा सुकुन, राहत एवं सन्तुष्टि हासिल हुन्छ। मस्जिदमा अल्लाहको भक्तले अल्लाहको उपासना आराधना गर्दछ र अल्लाहको अगाडि नतमस्तक भई अल्लाहको उपासना आराधना गर्दछ। र बजारमा हो हल्ला हुन्छ, धोका हुन्छ, धडी हुन्छ, त्यहाँ अशान्ति हुन्छ। यसैगरी अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुन व्यक्ति पनि मस्जिदसँग आबद्ध रहन्छ र राम्रोसँग वजु गर्छ र मस्जिदमा आउँछ भने त्यो अल्लाहको पाहुना हो। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन तवद्दा व जाआ इलल मस्जिदि फहुव ज़ाइरुल्लाहि अज़्ज़ व जल व हक्कुन अलल मज़ूरी अन युक्रिम ज़ाइरा। जुन व्यक्तिले पनि राम्रोसँग वजु गर्छ, अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले बताए अनुसार वजु गर्दछ, पवित्रता हासिल गर्दछ र मस्जिदको तर्फ आउँदछ भने मस्जिदमा किन आउँदछ? उपासनाका लागि, अल्लाहको नामको स्मरण गर्नका लागि, अल्लाहसँग तौबा इस्तगफार गर्नका लागि, अल्लाहसँग काने खुसी गर्नका लागि, आफ्नो गल्तीको माफ माग्नका लागि आउँदछ भने त्यो व्यक्ति चाहिँ अल्लाहको पाहुना हो र अल्लाहको यो अधिकार भन्दछ कि आफ्नो पाहुनाको सत्कार गरून्। त जुन व्यक्ति पनि मस्जिदसम्म आउँछ त्यो व्यक्ति अल्लाहको पाहुना हो र अल्लाहले उसलाई उसले गरेको कर्मको सवाब अवश्य नै दिनुहुनेछ। त यी सम्पूर्ण कुरानका आयतहरू र हदिसबाट के प्रमाणित हुन्छ भने इस्लाममा मस्जिदहरूको ठूलो महत्त्व रहेको छ। मस्जिद निर्माण गर्नु, मस्जिदलाई आबाद राख्नु इमानवालाहरूको काम हो। मस्जिदहरू इस्लाम र मुसलमानहरूको शैक्षिक केन्द्रहरू हुन्। म अल्लाह रब्बुल आलमीनसँग दुआ छ कि अल्लाहले हामी सम्पूर्णलाई मस्जिदको निर्माण गर्ने, मस्जिदसँग आबद्ध रहने, मस्जिदसँग आफ्नो हृदय लगाउने क्षमता प्रदान गरून्। आमीन। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।